पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले अघोषित नजरबन्दमा राखेको चर्चापछि दरबारले औपचारिक प्रतिक्रिया दिएको छ। शाहलाई सरकारले नजरबन्दमा राखेको भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाउन थालेपछि दरबारले औपचारिक रूपमै यसको खण्डन गरेको हो। पूर्व राजालाई नजरबन्दमा राखिएको चर्चापछि दरबारका संवाद सचिव फणिन्द्रराज पाठकले खण्डन गर्दै नजरबन्दमा राखिएको विषयमा कुनै सत्यता नभएको जिकिर गरेका छन्। पाठकले सामाजिक सञ्जालमा लेखेका छन्, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउँदछु। उसो त राजावादी शक्तिहरूले राप्रपाको केन्द्रीय कार्यालयमा भेला गर्दै जेठ 15 गते भव्य प्रदर्शन गर्ने भन्दै देशभरबाट मान्छे काठमाडौँ उतार्ने भनिरहेका छन्। यस परिवेशमा सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखिएको भन्दै अफवाह फैलाइएपछि यसबारे अनेक चर्चा चलेका थिए, तर निर्मल निवासबाटै खण्डन भएपछि भने यसमा सत्यता नभएको पुष्टि भएको छ।